मोरङमा सामान्य तरिकाबाट धान रोप्दा प्रति हेक्टर 4 मेट्रिक टनसम्म धान उत्पादन हुने गरेकोमा एसआरआई प्रविधिबाट प्रति हेक्टर 6 देखि 12 मेट्रिक टनसम्म धान उत्पादन भएको पाइएको छ। एसआरआई प्रविधिमा धान रोप्दा कम बिउ, कम पानी र कम रासायनिक मल आवश्यक पर्ने मात्र नभई सामान्य तरिकाभन्दा दोब्बर उत्पादन लिन सकिने भएकोले यो प्रविधि लोकप्रिय हुँदै गएको छ। यस प्रविधिबाट रोपेको धान भारतको बिहारमा प्रति हेक्टर 21 मेट्रिक टनसम्म उत्पादन भएको विश्व कीर्तिमान नै छ। गत वर्ष समयमा पानी नपरेको र खडेरीका कारण रोपाई कम भएकोले यस वर्षदेखि तराईका जिल्लामा यो प्रविधिलाई व्यापक बनाउने सरकारले नीति लिएको जिल्ला कृषि विकास कार्यालय विराटनगरका प्रमुख राजेन्द्र उप्रेतीले जानकारी दिनुभयो।
कसरी के भएर चाहिँ धान बढ्छ, राम्रो उत्पादन गर्न सकिन्छ, थोरै बिउ, थोरै मल, थोरै पानी लगाएर भन्ने कुराहरू एउटा सिकाउँछौँ र त्यसैको प्रयोगात्मक कुराहरू सिकाउँछौँ। फिल्डमा लगेर कसरी रोप्ने, जमिन तयारी कसरी गर्ने, वर्गाकार बनाउनलाई कसरी रोप्ने, लाइनमा कसरी रोप्ने र विडरहरू गोड्ने मेसिन कसरी चलाउने, त्यो कुराहरू हामी सिकाएर उनीहरूलाई चाहिँ ट्रेनरको रूपमा आफ्नो आफ्नो जिल्ला पठाउन लागेका छौँ, ताकि उनीहरूले अब आउने असारको सिजनमा गएर उनीहरूले यसको परीक्षणहरू आफ्नो आफ्नो जिल्लामा गर्छन्।
सरकारले एसआरआई प्रविधिलाई व्यापक बनाउने तयारी गरेसँगै कृषि प्राविधिकहरूलाई प्रविधिबारे जानकारी दिने उद्देश्यले मोरङमा 5 दिने तालिम पनि सुरु गरिएको छ। सप्तरीदेखि पर्सासम्मका तराईका 8 जिल्लाका अधिकृत र प्राविधिक सहायकहरूका साथै मोरङ, सुनसरी र चितवनको गैर सरकारी सङ्घ संस्थाका 40 जना प्रतिनिधिहरू तालिममा सहभागी छन्। उनीहरूलाई एसआरआई प्रविधिको सैद्धान्तिक ज्ञान र स्थलगत प्रशिक्षण पनि दिइने बताइएको छ।